Hi everyone, it's me Srijana अनि यो चाहिँ हो मेरो बहिनी। आज चाहिँ हामी धादिङ भ्याक्सिन लगाउन गइरहेका छौँ अनि स्टे ट्युन गाइज, हामी कहाँबाट कताबाट जान्छौँ भनेर। धादिङ हाम्रो चाहिँ यो फर्स्ट टाइम नै हो क्या यति धेरै टाढा, किनकि हामी धादिङसम्म पनि पुगेका छौँ तर नजिकै नजिकै बाइपासबाट अलिकति माथि नुवाकोटतिर मात्र हो, तर यो चाहिँ एकदमै टाढा छ। एन्ड स्टे ट्युन गाइज। हामी चाहिँ जडीबुटी पुगिसक्यौँ, अझै अब यहाँबाट अझै टाढा छ क्या, एकदम टाढा नै भयो भन्दा नि हुन्छ।
टाढा। हामी यहाँनिर जाममा छौँ।
जाममा छौँ। हामी चाहिँ कोटेश्वर पुगिसक्यौँ। पानी पर्ला जस्तो भइरहेको छ, हामीसँग रेनकोट छैन। अब हेरौँ, सातो बाटो आइपुगिसक्यौँ हामी चाहिँ, अनि जाँदैछौँ।
कति धेरै जाम हो, गर्मी पनि छ, अघि पानी पर्न लागेको थियो, अहिले यस्तो घाम लागिसक्यो।
गर्मी पनि छ, अनि मैले एउटा के नोटिस गरेँ भन्दाखेरि त्यो ग्वार्कोको हाइवे छ नि, त्यसमा चाहिँ लाइट हालेको रहेछ क्या। पहिला चाहिँ लाइट थिएन होइन, अहिले चाहिँ त्यो बाटोमा फुटपाथको लाइटहरू हालेको रहेछ। जे होस् राति हिँड्नलाई चाहिँ एकदमै सजिलो हुने भयो कि। हामी चाहिँ कलङ्की पुगिसक्यौँ। अब लास्ट काम भनेको यही एउटा हो, त्यहाँबाट त सर एक घन्टामा त कसो नपुग्ला हो धादिङ। कति टाढा रहेछ, हामी भर्खरै कोलपुर पुग्यौँ, अझै यहाँबाट 9 किलोमिटर छ के। फाइनली पुग्न लाग्यौँ। अब चाहिँ यहाँबाट जम्मा 7 किलोमिटर आइपुग्यो हामी। अब भ्याक्सिन लाउने काम सुरु हुन्छ।
अनि यो भिडियो चाहिँ स्पेसल्ली तपाईँहरूको जानकारीको लागि नै मैले बनाएको हो, किनकि मञ्जुश्री ग्रुपले कसरी काम गर्छ, कसरी भ्याक्सिनेसनहरू गर्नुहुन्छ टाढाको एरियामा भनेर भन्नुहुन्थ्यो नि, हामी यसरी गर्छौँ। हजुरलाई पनि मञ्जुश्री ग्रुपसँग जोडेर साझेदारीमा काम गर्न मन छ लोकल कुखुरामा भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले चाहिँ काठमाडौँ भ्याली भित्रको अनि भ्याली बाहिर चाहिँ काठमाडौँ भ्यालीबाट 100 किलोमिटरलाई कभरेज गरिरहेका छौँ। यदि धादिङ नुवाकोट भनौँ न, काठमाडौँबाट 100 किलोमिटरको वरपरको जिल्लामा हामीसँग जोडेर काम गर्नु चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।